हेलो एन्ड नमस्ते एभ्रिवान। आज चाहिँ हामी यो नयाँ भिडियोमा, नयाँ लेसनमा चाहिँ केही शब्दहरू, वर्ड्सहरू चाहिँ नेपालीमा सिक्नेछौँ। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया गरी सब्सक्राइब गर्नुहोला र भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनुहोला। हुन्छ, हामी सुरु गरौँ। I भनेको चाहिँ म, आई भनेको चाहिँ म। अब म पनि भन्नु पर्यो, I also, I also, म पनि, म पनि खाना खान्छु भन्नु पर्यो है। I also, म पनि। अब माइसेल्फ भन्नु पर्यो, म आफै, म आफै गर्छु भन्नु पर्यो, माइसेल्फ, माइसेल्फ है, म आफै। अनि I do भन्नु पर्यो, म गर्छु। अनि ओन्ली मी भने म मात्र है, ओन्ली मी म मात्र है, म मात्र, ओन्ली मी। म मात्र जान्छु हैन, म मात्र खान्छु, म मात्र गर्छु भन्नु पर्यो, ओन्ली मी, ओन्ली मी है। अनि I डुको म गर्छु, म काम गर्छु, म होमवर्क गर्छु भन्नु पर्यो, I do है। अनि you, you भनेको चाहिँ तिमी, तपाईँ वा तँ हो है। तिमी, तपाईँ वा तँलाई चाहिँ हामी यु भन्छौँ। वा तिमीले खाना खायो, तपाईँले खाना खानुभयो, तैँले खाना खाइस् भन्दाखेरि चाहिँ हामी युको प्रयोग गर्छौँ है। अनि you also भन्नु पर्यो, तिमी पनि, you also तिमी पनि है। अनि you all भन्नु पर्यो, तिमीहरू सबै। You अलको मतलब चाहिँ तिमीहरू सबै हो है। अनि you people भन्यो भने चाहिँ तिमीहरू, you people भन्यो भने चाहिँ तिमीहरू। अनि your self भने चाहिँ तपाईँ आफै, your self भनेको चाहिँ तपाईँ आफै है। अनि ओन्ली विथ you भन्नु पर्यो, केवल तिमीसँग, ओन्ली विथ you केवल तिमीसँग। अनि फर you भन्यो भने चाहिँ तिम्रो लागि, फर you भन्यो भने चाहिँ तिम्रो लागि है। अनि because of you भन्यो भने चाहिँ तिम्रो कारणले, because of you भन्यो भने चाहिँ तिम्रो कारणले है। अनि ओन्ली you भन्यो भने चाहिँ केवल तिमी, ओन्ली you केवल तिमी है। अनि अन you भन्यो भने चाहिँ तपाईँ आफै, अन you भन्यो भने चाहिँ तपाईँ आफै है। ओन्ली you भन्यो भने चाहिँ तपाईँ आफै है। अन you केवल तिमी, अन you भनेको चाहिँ तपाईँ आफै है। तपाईँ आफै गर्नुहोस्, तपाईँ आफै खानुहोस् हैन, तपाईँ आफै जानुहोस् भन्नु पर्यो हैन। अन you, on you है। अनि अन you भन्दा चाहिँ केवल तिमी, केवल तिमी है, केवल तिमी, तिमी मात्र गर, तिमी मात्र आऊ भन्नु पर्यो है। अनि नाउ भन्यो भने चाहिँ अहिले, नाउ भनेको चाहिँ अहिले, नाउ अहिले, अहिले आउनु पर्यो, नाउ भन्नु पर्यो है। अनि फ्रम now अबदेखि हैन, अबदेखि तिमी मेरोमा काम गर, अबदेखि तिमी यो काम नगर भन्नु पर्यो, फ्रम now है, अबदेखि। अनि जस्ट now भन्यो भने चाहिँ भर्खरै, ऊ चाहिँ भर्खरै आइपुग्यो, उसले चाहिँ भर्खरै खाना खायो भन्नु पर्यो, जस्ट now, जस्ट now है। अनि not anymore भन्नु पर्यो, अब अरू होइन, अब अरू होइन, not anymore अब अरू होइन। Now I भन्नु पर्यो, अब म है, now I अब म है, now I अब म है, अब म जान्छु, अब म खान्छु हैन, अब म गर्छु, अब म हेर्छु, अब म भन्छु भन्नु पर्यो, now I है, now I, now I भनेको चाहिँ अब म, अब म है। This time भनेको चाहिँ यो समय, this time यो समय है, यो समय, यो समयलाई चाहिँ के भन्ने रे, this time, this time. Now who भन्नु पर्यो, अब को, अब को भनेको चाहिँ now who, अब को जाने, अब को खाने त्यो भन्नु पर्यो, now who. Now we अब हामी है, now we अब हामी, अब हामी जाने, अब हामी खाने भन्नु पर्यो, now we है। Now people भन्नु पर्यो, अब मानिसहरू, अब मानिसहरू भनेको चाहिँ now people. Not now then when, अहिले होइन भने कहिले है, अहिले होइन भने कहिले भन्नु पर्यो, not now then when है। अब यो हुन्छ भन्नु पर्यो, it happens, now it happens है, अब यो हुन्छ है। त्यसपछि वा तब भन्नु पर्यो, then, त्यसपछि वा तब भन्नु पर्यो, then.
अब तबदेखि भन्नु पर्यो फ्रम then, तबदेखि फ्रम then. ठिक त्यसपछि भन्नु पर्यो जस्ट then, just then. तब अरू होइन भन्नु पर्यो then not required. तब अरू होइन भन्नु पर्यो then not required है, then not required. त्यसपछि म वा तब म भन्नु पर्यो then I, then I. त्यसपछि म वा तब म है। अनि त्यो समय भन्नु पर्यो that time, that time, त्यो समय है। अनि त्यसपछि को भन्नु पर्यो then who, then who, त्यसपछि को। त्यसपछि हामी भन्नु पर्यो then we, then we. तब मानिसहरू भन्नु पर्यो then people, then people, तब मानिसहरू है। तब मानिसहरू भन्नु पर्यो then people, then people है। तब मानिसहरू भनेको चाहिँ then people है। त्यसपछि कहिले भनेर भन्नु पर्यो then when, then when, त्यसपछि कहिले। अब कहिले भन्नु पर्यो when, when, कहिले। कहिलेदेखि भन्नु पर्यो फ्रम when, from when, कहिलेदेखि। जहिले पनि भन्नु पर्यो when ever, when ever, when ever है, जहिले पनि। कहिले पनि होइन भन्नु पर्यो नेभर, कहिले पनि होइन भन्नु पर्यो नेभर, कहिले पनि होइन भन्नु पर्यो नेभर है। नेभर भनेको चाहिँ कहिले पनि होइन, नेभर भनेको चाहिँ कहिले पनि होइन है। कहिले म भन्नु पर्यो when I, कहिले म भन्नु पर्यो when I है। त्यसै गरी कहिले को भन्नु पर्यो when who, when who, कहिले को है। अनि कहिले हामी भन्नु पर्यो when we, when we है। अनि कुन समय भन्नु पर्यो which time, which time, कुन समय है। अनि जब मानिसहरू भन्नु पर्यो when people, जब मानिसहरू है, जब मानिसहरू भन्नु पर्यो when people, when people है। कहिले तिनीहरू भन्नु पर्यो when they, when they, कहिले तिनीहरू है। अनि कहिले तिमी भन्नु पर्यो when you, when you है। अनि ऊ वा उहाँ भन्नु पर्यो he है, ऊ वा उहाँ भन्नु पर्यो he. अनि ऊ पनि वा उहाँ पनि भन्नु पर्यो he also, he also है। अनि तिनीहरू सबै भन्नु पर्यो they all, they all. ऊ आफै भन्नु पर्यो हिमसेल्फ, ऊ आफै हिमसेल्फ। उसले गर्छ भन्नु पर्यो he does, he does, उसले गर्छ है। त्यो एउटा अवधि थियो भन्नु पर्यो that was a period, that was a period, त्यो एउटा अवधि थियो है। अनि उनीहरू भन्नु पर्यो they, उनीहरू, उनीहरू भनेको चाहिँ they. अनि तिनीहरू पनि भनेको चाहिँ they also, they also, उनीहरू वा तिनीहरू पनि। देमसेल्भ्स, उनीहरू स्वयं है, उनीहरू स्वयं देमसेल्भ्स। केवल उनीहरू ओन्ली they, only they. तिनीहरू गर्छन् they do, they do है। अनि हामी भन्नु पर्यो we, हामी we. अब हामी पनि भन्नु पर्यो we also है। अनि हामी सबै भन्नु पर्यो we all, we all है। अनि हामी मान्छे भन्नु पर्यो we people, we people. अनि हामी आफै भन्नु पर्यो our selves, our selves. हामी गर्छौँ भन्नु पर्यो we do, we do है। हाम्रो भन्नु पर्यो आवर्स वा यसलाई अस पनि भन्न सक्नुहुन्छ है। हाम्रोलाई आवर्स अस है। सहयात्री भन्नु पर्यो कम्पेनियन, सहयात्री कम्पेनियन। हामी दुई, हाम्रा दुई भन्नु पर्यो we two and we have two, we two and we have two. हाम्रो कुराकानी भन्नु पर्यो our talk, our talk है। हाम्रो देश भन्नु पर्यो our country, our country. हाम्रो लागि भन्नु पर्यो for our selves, for our selves है, हाम्रो लागि।
हाम्रो लागि भन्नु पर्यो फर our selves. हाम्रो कारणले भन्नु पर्यो because of us, because of us है, हाम्रो कारणले। हामीबाट भन्नु पर्यो फ्रम अस, फ्रम अस है। आफ्नो भन्नु पर्यो ओन, आफ्नो भन्नु पर्यो ओन। अनि आफ्नो मात्र भन्नु पर्यो ओन्ली वान, ओन्ली वान। अनि हाम्रो सबै भन्नु पर्यो अल आवर्स, अल आवर्स है, अल आवर्स हाम्रा सबै, हाम्रा सबै। Our people भन्नु पर्यो हाम्रा मानिसहरू, हाम्रा मानिसहरू। अब आफ्नोपन भन्नु पर्यो क्लोजनेस, आफ्नोपन क्लोजनेस। हाम्रो लागि भन्नु पर्यो for our selves, for our self. आफैद्वारा भन्नु पर्यो बाई सेल्फ, बाई सेल्फ। हाम्रो पक्षमा भन्नु पर्यो in our favour, in our favour, हाम्रो पक्षमा। अब अपनाउनु भन्नु पर्यो एडप्ट, अपनाउनु एडप्ट। जस्तै भन्नु पर्यो एज, एज जस्तै है। फर हुम कसको लागि, कसको लागि, फर हुम। अब कोबाट भन्नु पर्यो फ्रम हुम। जसमा भन्नु पर्यो अन which है। को कारणले भन्नु पर्यो because of, को कारणले है। जस्तै यसको कारणले भन्नुपर्दा because of है। जसद्वारा भन्नु पर्यो बाई which, by which है। अनि कसको कारणले भन्नु पर्यो because of who, because of who. त्यसैले भन्नु पर्यो सो that, so that है। अनि कसलाई भन्नु पर्यो हुम। अनि कसको भन्नु पर्यो हुज, कसको हुज। जसद्वारा बाई which, जसद्वारा बाई which. को वा कसले हु। अनि जो कोही पनि भन्नु पर्यो हुजएभर। यो भन्नु पर्यो इट वा तपाईँ दिस पनि भन्न सक्नुहुन्छ है, इट वा दिस। यो भनेको चाहिँ इट वा दिस है। अनि यसकारण भन्नु पर्यो this reason, यसकारण this reason. अनि यसमा भन्नु पर्यो on this or on it. अनि त्यसैले भन्नु पर्यो सो वा देयरफोर भन्न सक्नुहुन्छ। अनि यस विषयमा भन्नु पर्यो अन this matter है। अनि जहिले पनि भन्नु पर्यो when ever, when ever, जहिले पनि भन्नु पर्यो when ever है, जहिले पनि भन्नु पर्यो when ever. अनि यस विषयमा भन्नुपर्दा चाहिँ है। अनि ती मानिसहरू भन्नु पर्यो those people, ती मानिसहरू those people. कहिलेदेखि भन्नु पर्यो फ्रम when है। अनि जब सबै भन्नु पर्यो when all. अनि जति सक्दो भन्नु पर्यो एज सुन एज। अनि जहिले पनि भन्नु पर्यो when ever, जहिले पनि भन्नु पर्यो when ever है, when ever, जहिले पनि when ever है। ओके गाइज, आजको लागि हामी यति नै गर्नेछौँ। तपाईँले यी शब्दहरू बोल्न जान्नुभयो भने, बोल्न सिक्नुभयो भने तपाईँहरूलाई अङ्ग्रेजी बोल्नको लागि चाहिँ एकदमै धेरै सहज हुनेछ। सुरुमा अङ्ग्रेजी बोल्नको लागि चाहिँ यी शब्दहरू चाहिँ तपाईँले जान्नै पर्ने हुन्छ। त्यसकारण तपाईँ चाहिँ बारम्बार यो भिडियोद्वारा चाहिँ प्र्याक्टिस गर्न सक्नुहुनेछ है। अनि तपाईँलाई चाहिँ यो भिडियो मन पर्यो भने चाहिँ तपाईँहरू आफ्नो आफन्तहरूलाई, साथीहरूलाई चाहिँ सेयर गर्न सक्नुहुन्छ र आफ्नो प्रतिक्रिया है, तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा आफ्नो सल्लाह सुझावहरू पनि दिन सक्नुहुन्छ। धन्यवाद। Thanks for watching.